मत्ती 8 अध्यायको 5 देखि 10 सम्म। येशू कफर्नहुममा पस्नुहुँदा एकजना कप्तान उहाँ कहाँ आएर बिन्ती गर्न लागे। तिनले भने, हे प्रभु, मेरा नोकर पक्षघातले साह्रै दुःख पाएर घरमा ओछ्यानमा परेको छ। उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। तर कप्तानले भने, हे प्रभु, घरमा नोकर छ र त्यो कप्तान एउटा रोमी कप्तान छ र उसले येशू ख्रीष्टको बारेमा कुरा धेरै सुनेको छ। अनि त्यो व्यक्ति येशू कहाँ आउँछ र मेरो घरमा नोकर चाहिँ पक्षघातको रोगले एकदमै सताएको छ, धेरै दुःख भएको छ, त्यही कारणले गर्दाखेरि म आशा गर्छु कि तपाईँले मेरो यो नोकरलाई निको पारिदिनु हुनेछ भनिकन। अनि यीशुले के भन्नुहुन्छ? उहाँले तिनलाई भन्नुभयो, म आएर त्यसलाई निको पार्नेछु। अब यहाँनिर शब्द छ है, यहाँनिर बाइबल चाहिँ एकदमै इन्टेन्सनल छ, एक एकवटा शब्दहरू इन्टेन्सनल हुन्छ बाइबलमा चाहिँ। सो त्यस कारणले गर्दाखेरि धेरैवटा अरू ठाउँमा हेर्नु भने यीशु ख्रीष्टले म आएर भनेको छैन है, तर यहाँनिर यीशुले भन्नुहुन्छ म आएर निको बनाइदिन्छु भन्नुको त यीशु पुग्नु पर्यो त्यो ठाउँमा निको बनाउनुको लागि। तर कप्तानले यीशु ख्रीष्टलाई भने, हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छैन, म त एउटा रोमी हुँ र मलाई थाहा छ तपाईँ प्रभु हुनुहुन्छ। यहुदीहरूले चिनेन, फरिसी सदुकीले चिनेन, धेरै नजिककाहरूले चिनेन, आफ्नैहरूले चिनेन, तर पराईले चिनिसक्यो। हे प्रभु, तपाईँलाई मेरो घरमा स्वागत गर्ने योग्यको म छुइनँ, तपाईँ मेरो घरमा आउनु पर्दैन, तर वचन मात्र बोलिदिनुहोस्। हालेलुया। र मेरो नोकर निको हुनेछ, किनकि म पनि अधिकारीहरूका अधीनमा छु। सबैजनाले भन्नु त, किनकि म पनि अधिकारीहरूका अधीनमा छु। आज मेरो वचनको शीर्षक चाहिँ the way of authority, अधिकारसम्म पुग्ने बाटो के हो? परमेश्वरको राज्य चाहिँ अधिकारले भरिएको छ। परमेश्वरले चाहिँ हामीलाई अधिकार गर भन्नुभएको छ। परमेश्वरले चाहिँ हामीलाई जाऊ यो संसारमा निको बनाऊ, भूतहरू धपाऊ, बप्तिस्मा देऊ, चेला बनाऊ, अधिकार गर, संसारलाई आफ्नो वशमा पार, फल्दै जाऊ, फुल्दै जाऊ, वृद्धि हुँदै जाऊ, संसारलाई आफ्नो वशमा पार्दै जाऊ, अधिकार गर, दुष्टहरूको राज्यमाथि अधिकार गर, कैदीहरूलाई छुटकाराको घोषणा गर, मरेकाहरूलाई उठाऊ, अन्धोहरूलाई आँखा देऊ। It is all about the authority. अधिकारको विषय हो यो। र हामी सबैजनालाई प्रभुले त्यो अधिकार दिनुभएको छ। आमेन। हामी सबैजनालाई त्यो अधिकार प्रभुले दिनुभएको छ। तर धेरैचोटि त्यो अधिकार हामीले प्रयोग गर्दाखेरि त्यो अधिकारले काम गर्दैन। सो म पनि अधिकारीहरूका अधीनमा छु अनि मेरा अधीनमा सिपाहीहरू छन्। अब सुन्नुहोस् है, I'm talking about the order. अस्ति जतिजना तपाईँहरूलाई विभिन्न ठाउँहरूमा नियुक्त तपाईँहरू हुनुभएको छ, यहाँनिर केही केही अभाइलेबल मान्छेहरू, समय दिन सक्ने मान्छेहरू, इच्छा भएका मान्छेहरू, कतिजनाले मूल्य छुकाएर पनि समय नभए पनि गरिराख्नु भएको छ र त्यस्ता व्यक्तिहरूलाई हामीले विभिन्न ठाउँहरूमा जिम्मा दिएका छौँ। सो यो जिम्मा जब तपाईँहरूले पाउनुहुन्छ, स्वर्गले जब तपाईँ र मलाई छान्नुहुन्छ, स्वर्गले तपाईँलाई मलाई जब पठाउनुहुन्छ, यो चाहिँ शक्तिशाली कुरा हो। अनि यो भित्र चाहिँ शक्तिशाली अधिकारहरू लुकेको हुन्छ। हामीले बुझ्नुपर्ने कुरा चाहिँ त्यो हो। र आज मैले तपाईँहरूलाई बताउनु खोजेको चाहिँ त्यो हो। जिम्मा पाएर मात्रै हुँदैन, जिम्मासँग अधिकार हुनुपर्छ। रेस्पोन्सिबिलिटी विथ अथोरिटी भन्छ। विदाउट the authority रेस्पोन्सिबिलिटीले केही काम गर्नु सक्दैन। कुनै पनि सरकारी अफिसमा होस्, प्राइभेट सेक्टर्सहरूमा होस्, एउटा जिम्मा चाहिँ दियो तर त्यसको लागि अधिकार दिएन भने त्यो जिम्मा राम्रोसँग डिप्लोय गर्नु सक्दैन, त्यो जिम्मालाई कसैले राम्रोसँग एक्जिक्युट गर्नु सक्दैन। किन? किनकि अथोरिटी छैन नि त। हो, जाउ गएर प्रार्थना गर भनेर भन्दाखेरि गयो प्रार्थना गर्नु, तर प्रार्थना गर्नु जाँदै गर्दाखेरि प्रार्थना त गर्यो है, तर अथोरिटी चाहिँ छैन। अब शैतानले चाहिँ तपाईँले कस्तो शब्दहरूमा प्रार्थना गर्नुभयो त्यो हेर्दैन। He is looking for the authority. अधिकार तपाईँमा हेरिरहेको हुन्छ। तपाईँले के बोल्नुहुन्छ त्यो हेर्दैन, तर तपाईँले बोल्दै गरेको कुरा चाहिँ कुन अधिकारबाट बोल्नुहुन्छ। येशू ख्रीष्ट जब पनि हिँड्नुभयो, कस्तो डरलाग्दो भूत लागेको मान्छेहरू येशू ख्रीष्टको अगाडि आइपुग्ने बित्तिकै येशू ख्रीष्टले त्यो निस्की भन्दाखेरि येशू ख्रीष्टसँग झगडा गरेन। येशू ख्रीष्टले चिच्याइ चिच्याइ कराई कराई बाइबलले हिर्काई हिर्काई गर्नु परेन। कम आउट, निस्की भन्ने बित्तिकै कस्तो डरलाग्दो भूतहरू पनि निस्क्यो। के हो त्यो? चिच्याएर कराएर मलाई थाहा छ, यो वचन थाहा छ भनेर हो? होइन। अथोरिटी, अधिकार। अधिकार बोकेको मान्छेले चिच्याउनु पनि पर्दैन, जबरजस्ती प्रमाण गर्नु पर्दैन। अधिकार प्राप्त गर्ने मार्ग के हो? म तपाईँलाई त्यो सिकाउन चाहन्छु आज। What is the way to authority? तपाईँले अधिकार प्राप्त व्यक्ति हुनको लागि तपाईँले के चाहिँ बुझ्नुपर्छ? वचन कण्ठ गरेर हुँदैन, त्यो वचनमा अथोरिटीमा खडा हुन सिक्नुपर्छ हामीले। आमेन। यहाँ के भन्दैछ यो मान्छेले हेर्नुहोस् त, कस्तो ब्युटिफुल कुरा छ। Because he understands the authority, he understand the order. Authority चाहिँ कसरी आउँदो रहेछ यो मान्छेले बुझेको छ। किन? यो मान्छे त भयङ्कर ठुलो ठाउँमा छ नि त। अनि उसले के भन्दैछ भने, प्रभु तपाईँ मेरो घरमा आउनु पर्दैन, अब म तपाईँलाई स्वागत गर्ने योग्यको पनि छैन, किनकि म त रोमी हुँ र मलाई थाहा छ कि तपाईँ परमेश्वर हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि I know your authority, तपाईँको अधिकारको बारेमा मलाई थाहा छ। किन भन्नुहोस् त, तपाईँले मुखले बोली मात्र दिनुहोस् न, त्यो मेरो घरको रोगी निको हुन्छ। हालेलुया। अन्डरस्ट्यान्डिङ the authority कसरी बुझ्यो उसले थाहा छ? उसले यहाँ के भन्दैछ हेर्नुहोस् है, किनकि म पनि अधिकारीहरूका अधीनमा छु। सुन्नुहोस् है, फर्स्ट बुझ्नुपर्ने कुरा चाहिँ म पनि एउटा कप्तान हुँ र म एउटा अधिकार प्राप्त व्यक्ति हुँ। पहिला उसले अधिकारको विषयको कुरा गरेको छैन। उसले पहिला के भन्दैछ? किनकि म पनि अधिकारीहरूका अधीनमा छु। उसले यो भनेन म कप्तान हुँ, म पनि पावरफुल ठाउँमा छु भनेर सुरु गरेन उसले आफ्नो कन्भर्सेसन। हामीले बुझ्नुपर्छ धेरै कुराहरू। यो मान्छे पढालेखा छ र यो मान्छेले आफ्नो अथोरिटीलाई, आफ्नो अफिसलाई धेरै समयदेखि सञ्चालनमा ल्याएको छ। र जब जब उसले बोल्छ, उसले यहाँ पछिल्लो सेन्टेन्समा के भन्दैछ? अनि मेरो अधीनमा पनि सिपाहीहरू छन्, म एकजनालाई यता जा भन्छु अनि त्यो जान्छ र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। भन्नु खोजेको के? म पनि एउटा शक्तिशाली पोजिसनमा छु, अधिकारमा छु। मेरो अधीनमा हुनेहरूले मेरो कुरा सुन्छ, मैले बोल्ने बित्तिकै सबै कुराहरू बनिन्छ, मैले मुखले जे भने त्यो हुन्छ, मैले हराउँदाखेरि सबै कुराहरू कामहरू टर्छ, मैले बोलेँ भने त्यो क्यान्सल हुँदैन। तर त्यो अधिकार कहाँबाट प्राप्त भयो मलाई भन्दाखेरि उसले के भन्दैछ? म पनि अधिकारीहरूको अधीनमा छु। हालेलुया। म पनि अधिकारीहरूको अधीनमा छु। त्यस कारणले गर्दा where does the authority comes from? कहाँबाट शक्ति र अधिकार आउँछ? कहाँबाट आउँछ शक्ति र अधिकार? याकुबको पुस्तकमा के भनेको छ? तिमी आफैलाई परमेश्वरको अधीनमा पहिला राख, अनि बोल, अनि दियाबलसको विरुद्ध गर, त्यो भाग्छ। हालेलुया। अधिकार कहाँबाट आउँदो रहेछ? अधिकार चाहिँ अधिकारीको अधीनमा बस्दाखेरि तपाईँको माथि परमेश्वरले तपाईँको माथि राख्नु भएका व्यक्तिहरू, परमेश्वरले तपाईँको माथि राख्नु भएको लिडरसिपहरूको अधीनमा तपाईँ बस्नुहुन्छ अनि त्यो ठाउँबाट तपाईँ जब बोल्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, काम गर्नुहुन्छ, तब अथोरिटी रेकग्नाइज्ड हुन्छ। आमेन। हालेलुया। अब सुन्नुहोस् मण्डली, हुन त यो कुराहरू एकदमै गहिरो र ठुलो कुराहरू हो। यसलाई भनिन्छ कभरिङ। यसलाई भनिन्छ के रे? कभरिङ। धेरै मान्छेको जीवनमा, विश्वासीहरूको जीवनमा किन आशिष आउनु सक्दैन भन्दाखेरि नि, चर्च त आउँछ तर अधीनताभित्र बस्न सक्दैन। They don't want to come under the covering of the authority. उनीहरू अथोरिटीको कभरिङभित्र बस्न मान्दैन। उनीहरूले यो सोच्छ कि म प्रभुलाई चिनिहाल्छु, म चर्च गइरहेको छु, सबै कुरा गरिरहेको छु, मेरो एक्सेस सिधै परमेश्वरसँग छ र मलाई बिचमा कुनै पनि मिडिएटर्सहरू चाहिँदैन भन्ने एटिट्युड हुन्छ। अनि which is actually good, किन भन्दाखेरि हाम्रो एक्सेस, तपाईँले प्रभुलाई चिन्नुको लागि मलाई चिन्नु पर्दैन। हालेलुया। तर when it comes to authority, परमेश्वरले जहिले पनि अर्डरबाट काम गर्नुहुन्छ। हालेलुया। परमेश्वरले जहिले पनि केबाट काम गर्नुहुन्छ? अर्डरबाट काम गर्नुहुन्छ। परमेश्वरले तपाईँलाई पास्टर अगुवाहरू दिनुभएको चाहिँ उनीहरूको अधीनतामा बस्नुको लागि हो।
किनभने नि जब तपाईँ त्यो कभरिङबाट बाहिर निस्किनुहुन्छ, तपाईँको एटिट्युडले नि तपाईँ कुनै पनि कुरामा तपाईँलाई आत्माको दुनियाँलाई रेकग्नाइज गर्नु सक्दैन। तपाईँले प्रार्थना त गर्नुहुन्छ, तपाईँको प्रार्थना सुनाइ हुँदैन। किन? Because you don't understand the covering, you don't understand the order. त्यही भएर तपाईँ धेरै दुःख गर्नुहुन्छ, मेहनत गर्नुहुन्छ, परिश्रम गर्नुहुन्छ, तर तपाईँको जीवन आशिषित हुँदैन। किन? किनभने तपाईँले अथोरिटीलाई बुझ्नु भएको छैन। प्रार्थना गर्नु अधिकारको कुरा हो प्रिय। तपाईँको जीवनमा तपाईँलाई दुःख दिने दुष्टलाई निस्केर जा भन्नु अधिकारको कुरा हो। तपाईँलाई सताउने, तपाईँले कमाएको दुःख गरेको पैसा रुपियाँ चोरी दिने, तपाईँको बिरामीपन, तपाईँको जीवनमा चुने भाँडोहरू, त्यसलाई चाहिँ स्टप गर्नु तपाईँलाई अधिकार चाहिन्छ। तर जब तपाईँ अधिकार मुनि बस्नुहुन्न नि, यो कप्तानले के भन्छ, म पनि कसैको अधीनमा छु, त्यसै कारणले गर्दाखेरि जब म मेरो सिपाहीहरूलाई बोल्छु, म यहाँ अधीनताभित्र भएको कारणले गर्दाखेरि त्यो सिपाहीहरूले मेरो कुरा सुन्छ। हालेलुया। बुझ्दै हुनुहुन्छ? अर्डरलाई बुझ्दै हुनुहुन्छ? यो नसोच्नुहोस्, हाम्रो पास्टर भर्खर 28 वर्ष पुग्दैछ, 28 वर्षको मान्छेलाई कसरी चाहिँ अब उसको अधीनतामा बस्नु? यो एजको कुरा होइन, यो चाहिँ अफिसको कुरा हो। हालेलुया। यो अफिसको कुरा हो, यो चाहिँ असाइनमेन्टको कुरा हो, यो अर्डरको कुरा हो प्रभुको राज्यमा। धेरैजनाले आफूभन्दा सानो पास्टर देखेको कारणले गर्दा टेर्नु गाह्रो हुन्छ, स्ट्रगल गर्छ। जब सबमिसनमा समस्या हुन्छ, जब तपाईँ आफ्नो लिडरसिपको अधीनमा बस्न तपाईँलाई स्ट्रगल हुन्छ, तब के हुन्छ? तपाईँले सबमिट गर्नु सक्नु भएन। जब तपाईँले सबमिट गर्न सक्नुहुन्न, तब तपाईँको आफ्नो अथोरिटीमा तपाईँलाई सङ्घर्ष हुन्छ। अब किनकि यो कप्तानले के भन्दैछ भने, म पनि कसैको अधीनमा छु, अधिकारीहरूको अधीनमा, र म त उनीहरूको सबमिसनमा छु। त्यही कारणले गर्दाखेरि जब म यता बोल्छु, म यो ठाउँमा अधीनतामा बसेको कारणले गर्दाखेरि मेरो आवाज त्यहाँ बिक्छ। हालेलुया, हालेलुया। तपाईँ काम गर्नुहुन्छ, तपाईँलाई त्यहाँ अधिकार चाहिन्छ। तपाईँ परिश्रम गर्नुहुन्छ, त्यहाँ तपाईँलाई शक्ति चाहिन्छ। तपाईँ सुसमाचार सुनाउन जानुहुन्छ, त्यहाँ तपाईँलाई शक्ति चाहिन्छ। तपाईँ आफ्नो जीवनको बारेमा बोल्नुहुन्छ, त्यहाँ तपाईँलाई शक्ति चाहिन्छ, अधिकार चाहिन्छ। तपाईँलाई दुःख दिने दुष्टको विरुद्धमा तपाईँ प्रार्थनामा खडा हुनुहुन्छ, त्यहाँ तपाईँलाई अधिकार चाहिन्छ। तर तपाईँले आफ्नो अधीनतालाई मिस गर्नुभएको छ भने तपाईँ जति बोले पनि आत्माको दुनियाँले त्यो कुरालाई रेकग्नाइज गर्न सक्दैन। आवाज सुन्छ तर अधिकार देख्दैन। किनभने अधिकार चाहिँ कहाँबाट आउँछ अरे? अधीनताबाट आउँछ। हालेलुया। आशिष चाहिँ नि, ब्रेक थ्रु चाहिँ नि, तपाईँलाई जुन कुराले अहिलेसम्म होल्ड गरेको छ नि, तपाईँले वचन नबुझेर पनि होइन, तपाईँ मण्डली नआएर पनि होइन, धेरैचोटि हाम्रो जीवनको ठुलो ठुलो ब्रेक थ्रुहरू चाहिँ सानो सानो जीवनको कुराहरू नबुझ्दाखेरि, प्रभुको वचनको सानो सानो ठाउँमा हामीले वास्ता नगरेको कारणले हाम्रो जीवनको धेरै ठुलो ठुलो कुराहरू मिस आउट भइरहेको हुन्छ। The way to authority. तपाईँ परमेश्वरको वचनमा अधिकारमा खडा हुन चाहनुहुन्छ? बाइबलले भन्दैछ के तपाईँ अधिकारी मुनि बस्नु भएको छ तपाईँ अधिकारमा खडा हुनुको लागि? किनकि अधिकारमा खडा हुनुको लागि तपाईँ कसैको अधीनमा बसेको हुनुपर्छ। मान्छेको अधीनमा भनेको होइन, तर प्रभुले राख्नुभएको अर्डरको कुरा गर्दैछु म। तपाईँ अथोरिटीमा सक्सेसफुल हुने हो भने अथोरिटीलाई बुझ्नुपर्छ। तपाईँ बिजनेसमा सक्सेस हुने हो भने बिजनेसको मेकानिजमलाई बुझ्नुपर्छ। तपाईँ पैसामा सक्सेस हुने भने पैसाको मेकानिजमलाई बुझ्नुपर्छ। तपाईँ परमेश्वरको राज्यमा एउटा अथोरिटीमा खडा हुने मान्छे बन्ने हो भने तपाईँले अथोरिटीको मेकानिजम के हो, अथोरिटी एक्चुली के हो, अथोरिटी कसरी अपरेट गर्न सकिन्छ, अथोरिटी कसरी आउँछ भन्ने कुरालाई बुझ्नुपर्छ। त्यही भएर मैले सिम्पलभन्दा सिम्पल भाषामा तपाईँलाई बुझाउनु खोजेको चाहिँ हामी सबैजनालाई परमेश्वरले अथोरिटी दिनुभएको छ। हालेलुया। तर त्यो अथोरिटी एक्जिक्युट गर्नुपर्छ हामीले। जब तपाईँ अथोरिटी एक्जिक्युट गर्न जानुहुन्छ नि, तब तपाईँको आवाज सुनिनुपर्छ त्यहाँनिर। तर तपाईँको आवाज सुनिनको लागि तपाईँको आवाजको फ्रिक्वेन्सी उनीहरूले बुझ्दैन। त्यो आवाज कुन अथोरिटीबाट आइरहेको छ त्यो बुझ्छ। तर तपाईँ आफै चाहिँ कभरिङभित्र हुनुहुन्न, तपाईँ आफै चाहिँ अथोरिटीभित्र हुनुहुन्न, तपाईँ आफैले आफैलाई अथोरिटीभित्र सबमिट गरेर राख्नु भएको छैन भने नि, तपाईँ जब फिल्डमा पुग्नुहुन्छ नि, तपाईँको आवाज सुन्दैन। तपाईँको आवाज यसरी सुनिन्छ, यताबाट उडेर जान्छ र दुष्टले त्यो उसको योजना पुरा गरेरै छाड्छ। बोल्नु त भयो, तपाईँले सबै बाइबललाई कोट गर्नुभयो, तर तपाईँ बाइबललाई कोट गरेर केही हुनेवाला छैन। किन भन्दाखेरि तपाईँले बोल्दै गरेको, तपाईँले प्रार्थना गर्दै गरेको, तपाईँले आशा गर्दै गरेको, तपाईँले एक्जिक्युट गर्दै गरेको कुराहरू चाहिँ आत्माको संसारले चाहिँ तपाईँ कुन अथोरिटीको बेसिसबाट गर्दै हुनुहुन्छ त्यसलाई हेरिराखेको हुन्छ। सुन्नुहोस् है, म गहिरो कुरा बताउँदैछु तपाईँहरूलाई। मलाई थाहा छ तपाईँहरू सबैजना मैले प्रार्थना गर्दा मेरो प्रार्थना सुनाइ नहोस् भन्ने यहाँ कोही पनि छैन। सबैजना तपाईँहरू जब तपाईँले प्रार्थना गर्नुहुन्छ तपाईँको प्रार्थना सुनियोस्, तपाईँको प्रार्थनाले फल फलाओस् भन्ने तपाईँ चाहनुहुन्छ। आमेन। तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँ अथोरिटेटिभ व्यापार गरेको म चाहन्छु। तपाईँले सोच्नु भएको छ, तपाईँ जे गर्दै हुनुहुन्छ त्यहाँनिर अथोरिटीमा, शक्तिमा, अधिकारमा तपाईँ खडा हुन तपाईँ चाहनुहुन्छ। तर मेकानिजम चाहिँ के हो? किन तपाईँले गर्दै गरेको प्रार्थना सुनाइ हुँदैन? किन तपाईँले जति दुःख गरे पनि तपाईँलाई दुःख मात्रै भइरहेको हुन्छ? किन तपाईँ सक्सेसफुल हुन सक्नुभएको छैन? इभन मिनिस्ट्रीमा पनि तपाईँले प्रार्थना गरेको कुरा किन सुनाइ हुँदैन? किन भन्दाखेरि तपाईँको अधीनता, तपाईँ कसको अधीनमा हुनुहुन्छ, तपाईँको कभरिङ के हो, तपाईँले आफैलाई कसरी सबमिट गर्नुभएको छ, यो बेसिसलाई, यो आधारलाई हामीले बुझ्न जरुरी छ। कस्तो ब्युटिफुल कुरा यो व्यक्तिले गरेको छ। यदि यो व्यक्तिले ब्युटिफुल कुरा नगरेको भए, यो व्यक्तिले चाहिँ राज्यको प्रिन्सिपल नबोलेको भए यीशु ख्रीष्टले यसरी भन्नुहुन्थेन, यस्तो विश्वास त मैले इजरायलमा पनि देखिनँ। तर यो विचार जुन चाहिँ यो कप्तानले बोल्यो नि, यो विचार चाहिँ यति साह्रो बिब्लिकल थियो, यति साह्रो राज्यको कुरा उसले बोल्यो। त्यही भएर यीशुले भन्नुभयो, बाफरे, यस्तो त मैले इजरायलमा पनि देखेको छैन। राज्यको अर्डरलाई बुझेको। परमेश्वरले तपाईँलाई राख्नु भएको ठाउँमा तपाईँको आफ्नो अगुवा पास्टर्सहरूको अधीनमा बस्नुहोस्, सबमिट गर्नुहोस्। हेपिनुको लागि होइन, अधिकारमा खडा हुनुको लागि। हालेलुया। त्यहाँ नम्रताको कुरा आउँछ, त्यहाँ इगोको कुरा आउँछ, सङ्घर्ष हुन्छ, सबमिट गर्न सङ्घर्ष हुन्छ। तपाईँ कहिले पनि डिसाइपल नभइकन तपाईँ टिचर हुन सक्नुहुन्न। परमेश्वरको राज्यको वे चाहिँ त्यस्तो छैन। एकैचोटि बाइबल कलेज पढेर आएर कसैको अधीनतामा काम नगरिकन नबसिकन एकैचोटि पास्टर भएर पुरा मण्डली एकदम फेमस पारेको त्यस्तो चाहिँ प्रभुको राज्यमा त त्यो चाहिँ कसरी गर्न सकिन्छ भने नेपोटिजममा हुनसक्छ। पास्टरको छोराछोरी भयो, पैसा छ, बाइबल कलेज पढ्यो, उसलाई ट्रेनिङ चाहिँदैन, के पनि चाहिँदैन, स्ट्रेट फरवर्ड पुलपिटमा। तर प्रभुको आँखाको अगाडि चाहिँ त्यो चाहिँ सेवकाई होइन। तर प्रभुले बनाउने मिनिस्ट्री, प्रभुले बनाउने मिनिस्टर्सहरू चाहिँ जहिले पनि they have to go through the discipleship process. उनीहरू चाहिँ चेलापनको ठाउँबाट जानै पर्छ, अधीनता मुनि बस्नै पर्छ, सबमिसनको ठाउँमा बस्नै पर्छ। किनभने प्रभुको दायरा, प्रभुको सिद्धान्तै यस्तो छैन कि तपाईँ कसैको चेला नभइकन तपाईँ कहिल्यै टिचर बन्न सक्नुहुन्न। प्रभुले चाहिँ बनाउँदैन एटलिस्ट। त्यो कारणले गर्दाखेरि म तपाईँलाई के भन्न चाहन्छु भन्दाखेरि, जुन ठाउँमा प्रभुले तपाईँलाई राख्नु भएको छ, अस्ति भर्खर कतिजना यहाँनिर विभिन्न जिम्मेवार तपाईँले पाउनुभयो, just know that you all have to be submitted. तपाईँहरू आफ्नो जिम्मेवारप्रति, आफ्नो लिडरसिपप्रति एकदमै जिम्मेवार र अधीनता तपाईँहरूले बुझ्नुपर्छ। आमेन। अब मैले यसरी भनेको होइन, फेरि तपाईँले गर्नुभएको छ भन्ने, गर्नुभएको छैन भनेको होइन, तर यो चाहिँ फाउन्डेसनल कुरा हो। कतिजनालाई के हुन्छ, मैले देखेको छु, मण्डलीमा केही जिम्माहरू दिइन्छ अनि जिम्माहरू दिइसकेपछि पछि अलिकति ट्यालेन्टेड हुन्छ, कोही बेला कोही बेला वरदानहरू पाउँछ, अनि के हुन्छ, रोगी निको पार्छ। रोगी निको पारिसकेपछि अब एउटा दुईवटा हुँदै गइसकेपछि उसले के सोच्न थाल्छ, मैले पास्टरभन्दा पनि शक्तिशाली काम गर्दैछु, होइन? अब उसको मनमा बिस्तारै घमण्ड छिर्न थाल्छ अनि कम्पिटिसनको भावना आउन थाल्छ। अनि के हुन्छ, सबमिट गर्न सक्दैन, सबमिट गर्न सक्दैन उसले। अब किन? किन भन्दाखेरि मेरो पास्टरभन्दा त मै खतरा बोल्छु अहिले त, मेरो पास्टरभन्दा त अब मैले नै धेरै रोगी निको पारिरहेको छु, मेरो पास्टरभन्दा त अब मैले नै धेरै मान्छे पनि ल्याएको छु, त्यही भएर अब पास्टरको अधीनतामा नबस्ने, अब आफै गर्ने। अनि पास्टरलाई नसोधिकन, अधीनतामा नबसिकन धेरै त्यहाँदेखि चर्चमा काम गर्नु थाल्छ उसले, बाहिर बाहिर अधीनतादेखि बाहिर निस्केर कभरिङको दायराबाट बाहिर निस्किन थाल्छ बिस्तारै। अब त्यसले के गर्छ? त्यसले के गर्छ भन्दाखेरि त्यो व्यक्ति जो अधीनतामा बस्दैन नि, ऊ कभरिङदेखि जब बाहिर निस्किन्छ नि, अब ऊ चाहिँ दुष्टको हातमा पर्छ नराम्रोसँगले। कति ब्युटिफुल सेवकाईको लागि बोलाइएको थियो त्यो मान्छे, कस्तो शक्तिशाली वरदान दिएको थियो, तर इगो प्रब्लम, घमण्ड, क्यारेक्टर इस्यु भएको कारणले गर्दाखेरि त्यो मान्छेले अब बाटो बिराउनु थाल्छ। त्यही भएर अर्डरलाई बुझ्नु जरुरी छ। आमेन। तपाईँहरू मध्येबाट यदि कसैले मुर्दालाई नै बिउताने प्रभुले अनुग्रह गर्नुभयो भने नि, मभन्दा खुसी चाहिँ कोही पनि हुँदैन यहाँनिर।
म त त्यही पनि प्रार्थना गरिरहेको हुन्छु। मलाई त बरु चङ्गाई छुटकाराको वरदान नदिए पनि हुन्छ, विश्वासीहरूलाई दिनुहोस्, सुसमाचार सुनाउने। मलाई प्रभुले जुन ठाउँमा म राख्नुभएछ त्यो ठाउँमा म राम्रोसँगले गर्न चाहन्छु। मेरो भेडाहरूलाई म हेर्न चाहन्छु, म डिसाइपल गर्न चाहन्छु। म त्यो व्यक्तिहरूमा भएको गिफ्टहरूलाई बाहिर निकालिकन त्यसलाई मभन्दा 100 गुणा माथि जाओस् भन्न चाहन्छु। हालेलुया। तर त्यो व्यक्तिले चाहिँ यो बुझ्नुपर्छ, अर्डर चाहिँ जहिले पनि बुझ्नुपर्छ। येशू ख्रीष्ट आफैले भन्नुभयो यो कुरा चाहिँ। सो मण्डलीमा एउटा कुरा, जब तपाईँ अधीनतामा बस्नुहुन्छ तपाईँको बोली बिक्छ। एकदम सिम्पल भाषामा आत्माको दुनियाँमा तपाईँको बोली बिक्न थाल्छ तपाईँ अधीनतामा बस्नुभयो भने। आमेन। तर तपाईँ अधीनतादेखि बाहिर निस्किनु भयो भने आत्माको दुनियाँले तपाईँको स्वर चिन्नु छोड्छ, चिन्दैन अब। अनि तपाईँको वरदानले काम गरे तापनि तपाईँको आफ्नो जीवन चाहिँ छिन्न भिन्न भइरहेको हुन्छ। सो आफैलाई सधैँ अधीनतामा राख्नु सिक्नुहोस्। आमेन। तपाईँ जतिसुकै शक्तिशाली काम प्रभुले किन नगरोस् तपाईँको जीवनबाट, यो कुरा सधैँ बुझ्नुहोस्, अर्डरलाई बुझ्नुहोस् सधैँ। र प्रभुले तपाईँलाई एक दिन माथि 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 उचाल्नुहुनेछ। हालेलुया। माथि माथि उचाल्नुहुन्छ। हिजोको अस्तिको दिन मात्रै मैले एउटा आर्टिकल पढ्दै थिएँ। बटरफ्लाईले, पुतलीले नि आफ्नो झुसुलेको जीवन कहिले पनि बिर्सिँदैन अरे, त्यसो भन्दो रहेछ साइन्टिस्टहरूले। अब तपाईँहरूले सुन्नुभएको थियो थिएन यो मलाई थाहा छैन है। त्यो पुतलीले नि कसरी हो कसरी हो, म चाहिँ एक दिन यस्तो सङ्घर्षमय झुसुले थिएँ एक दिन, आज त म कति मजाले उड्दैछु माथि माथि होइन, सबैले मन पराउँछ मलाई हेर्ने बित्तिकै। तर एक दिन झुसुले हुँदाखेरि त मान्छेले भेट्ने बित्तिकै होइन, ए झुसुले रहेछ भनेर दिइहाल्छ नि त। तर पुतली चाहिँ नि एक दिन पुतली भएपछि उसले नि त्यो आफ्नो झुसुले भएको समयलाई, त्यो आफ्नो तुच्छ दिनहरूलाई, त्यो आफ्नो सङ्घर्षको दिनहरूलाई नबिर्सिँदो रहेछ। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने प्रभुले तपाईँहरूलाई उचाल्नुहुन्छ। तपाईँ अधीनतामा बस्नु सिक्नुहोस्। एक दिन तपाईँ माथि प्रभुले पुऱ्याउँदाखेरि कहिले पनि नबिर्सिनुहोस् आफ्नो रुट्सहरूलाई। हालेलुया। आफ्नो रुट्सलाई कहिले पनि नबिर्सिनुहोस्। यो त म अगमबानी गर्दैछु नि, किन मलाई यो इच्छा छैन तपाईँहरू सधैँ हुन्छ नि यो सानो ठाउँमा होइन, सधैँ यो सानो एरियामा बस्नुहोस् भनेर। तपाईँ त एउटा महिमादेखि अर्को महिमामा उड्नुपर्छ। हालेलुया, हालेलुया। तर त्यसको सुरुवात चाहिँ कहाँबाट हुँदो रहेछ? जब तपाईँले आफैलाई कसैको अधीनतामा राख्नुहुन्छ, जब तपाईँले अर्डरलाई बुझ्नुहुन्छ, तब तपाईँको जीवनमा त्यो अर्डरले ल्याउने महिमा परमेश्वरले ल्याउनुहुन्छ। आमेन। कस्तो ब्युटिफुल कुरा। किनकि म पनि अधिकारीहरूको अधीनमा छु अनि मेरो अधीनमा सिपाहीहरू छन्। म एकजनालाई जा भन्छु त्यो जान्छ, र अर्कोलाई आइज भन्छु अनि त्यो आउँछ। मेरा कमारालाई यसो गर भन्छु अनि त्यसले त्यो गर्छ। तिनको कुरा सुनेर यीशुले आश्चर्य मान्नुभयो र उहाँको पछि आउनेहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, इजरायलमा पनि यति ठुलो विश्वास मैले भेटाएको छैन। हालेलुया। कस्तो ब्युटिफुल कुरा। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि नि, तपाईँहरू हप्ताभरि जीवन जिउनुहुन्छ, हप्ताभरि तपाईँ काममा जानुहुन्छ, तपाईँको आफ्नो फ्यामिली छ, चर्च मात्रै तपाईँको सबै कुरा होइन, तपाईँको आफ्नो जीवन छ, आफ्नो व्यापार छ, आफ्नो परिवार छ, धेरै कुराहरू छ। तर तपाईँ अनि मेरो जीवन चाहिँ चर्चसँग सेन्ट्रलाइज चाहिँ हुनुपर्छ। हालेलुया। हामीले इजरायली जातिको जीवनमा हामीले इजरायली जातिहरूको कथालाई एउटा हाम्रो लागि एउटा प्याटर्नको रूपमा, मोडलको रूपमा प्रभुले राखिदिनु भएको छ। र इजरायली जातिहरूको जीवनको सेन्ट्रल भाग चाहिँ मन्दिर थियो। उनीहरू जन्मिँदा पनि मन्दिरमा, खतना गर्दा पनि मन्दिरमा, बिहा गर्दा पनि मन्दिरमा, खेतीबाली लगायो, खेतीबाली लाउनुभन्दा अगाडि मन्दिरमा, खेतीबाली लगायो पहिलो फल ल्याएर मन्दिरमा, कटनीको समय आयो कटनी गर्यो त्यसको दसवां अंश लिएर मन्दिरमा, विभिन्न कुराहरू जे पनि गर्छ, पाप गर्यो मन्दिरमा। Their life was centralized to the temple. त्यसले के देखाउँछ भन्दाखेरि नि, तपाईँ र मेरो जीवन चाहिँ परमेश्वरको मण्डलीसँग सेन्ट्रलाइज्ड हुनुपर्छ। आमेन। त्यस कारणले गर्दाखेरि नि तपाईँ व्यापार गर्नुहुन्छ, के भनेको छ व्यवस्थाको पुस्तकले? व्यापार गर्ने, धन सम्पत्ति आर्जन गर्ने सामर्थ्य र शक्ति, बुद्धि र ज्ञान चाहिँ म तिमीलाई दिन्छु। हालेलुया। तर त्यहाँनिर के भनेको छ?
त्यतिखेर तिमीहरूले परमेश्वरलाई सम्झिनु हो। हामी चाहिँ के गर्छौँ थाहा छ? हामीले यो अर्डरलाई नबुझेको कारणले गर्दाखेरि नि धेरै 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 95% विश्वासीहरूको हालत यस्तो छ। कस्तो छ? केही नहुँदाखेरि मण्डली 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 मण्डली। अब काम हुनु थाल्यो, पैसा कमाउनु थाल्यो, सक्सेस हुनु थाल्यो, बिस्तारै मण्डली आउनु छोड्छ। अझै पैसा कमाउनु थाल्यो, अझै सक्सेस हुनु थाल्यो, अझै टाढा जान्छ। अनि उनीहरूले के सोध्छ? प्रभु अब हिजो त दुःख थियो, टाइम पनि थियो, चर्च गइन्थ्यो, तर अब त अहिले त अलिअलि बिजी भएको छु। तपाईँलाई थाहै छ नि म तपाईँलाई प्रेम गर्छु, तर मलाई चर्चै जानुपर्छ भन्ने जस्तो चाहिँ लाग्दैन। हो, त्यो चाहिँ के भएको? अर्डरलाई नबुझेको, परमेश्वरको तरिकालाई नबुझेको। त्यही भएर इजरायलीहरूको जीवन नि यति साह्रो मन्दिरसँग कनेक्टेड थियो कि उनीहरू जे गर्दा पनि मन्दिरमा पुग्नै पर्थ्यो। त्यो चाहिँ हाम्रो लागि एउटा एकदमै राम्रो लेसन हो, हामीले सिकौँ। हिजो तपाईँको काम थिएन, प्रार्थना गरेर चर्च जाँदा जाँदा तपाईँले काम पाउनुभयो भने अब काम भएको बेलामा झन् कामबाट, पैसाबाट, समयबाट प्रभुलाई आशिष दिनुभयो, त्योभन्दा 10 गुणा ठुलो काम प्रभुले दिनुहुन्छ नि त। तर हामी चाहिँ के छ, चित्ते विश्वासीहरू क्या, महिनामा 50,000 कमाए आकाशमा उड्नु थाल्छ। प्रभुले महिनामा 10 लाख कमाउने बनाउने योजना राखिरहेको हुन्छ, तर 50,000मा उडिसकेको हुन्छ है। ए मलाई त यति भए पुग्यो, हिजो त म त भिखारी थिएँ, आज त 50,000 मजा आयो। बुझ्नु भएन? जिरोबाट 50,000मा पुर्याउने परमेश्वरले 50,000बाट 10 लाख पुर्याउनु हुन्छ भन्ने कुरा बुझ्नु भएन नि त। त्यही भएर 50,000ले हल्लाइदियो, अब त आकाशमा उड्न थाल्छ। हिजो भोकभोकै थियो, अहिले त अलिअलि भए पनि खानासाना खानु घरबाट तिर्नु पुग्छ, अब यति भए त पुग्छ मलाई, अब के प्रभुलाई खोजिराख्नु पर्दैन, हातखुट्टा चलिहाल्छ, काम गर्नु सकिहाल्छ, चाहिँदैन प्रभु। प्रभु I love you, I love you, थाहा छ, जस हृदयमा तपाईँ हुनुहुन्छ, तर टाइम चाहिँ म त्यति साह्रो दिन सक्दिनँ जति दिन्थेँ। त्यो चाहिँ के भएको? वाह, परमेश्वरले कस्तो शक्तिशाली आशिषहरू तपाईँको लागि राखेको छ नि। तँलाई म माग्ने होइन दिने बनाउँछु भन्नुभएको छ नि। अब आधा बाटोमै बिर्स्यो क्या उसले त्यो कुरा। त्यसलाई चाहिँ भन्छ चित्ते विश्वासी। हिजो खानु नपाउने थियो, आज 50,000 पाएपछि त ओ आकाशमा उड्यो, उसलाई 50,000ले त वा छेल भइसक्यो। म तपाईँलाई के भन्छु भने नि, चित्त नबुझाउनुहोस्। हालेलुया। चित्त चाहिँ नबुझाउनुहोस् प्रभुको राज्यमा, किनकि तपाईँ र मलाई चाहिँ परमेश्वरले नि भिखारी बनाएर हिँडाउँछु भन्नुभएको छैन। उहाँले भन्नुहुन्छ तँलाई म दिने बनाउँछु, म तँलाई पुच्छर होइन शिर बनाउँछु भन्नुभएको छ। तर के गर्नु, दुःखको कुरा, हामी हिँड्दा हिँड्दै सुरुवात पनि गरेको हुँदैन, अड्किसकेको हुन्छ, सुरु नै भएको हुँदैन। Be careful. हिजो जिरोबाट तपाईँलाई 10मा ल्याउने परमेश्वरले 10बाट 100 लाने योजना बनाइराख्नु भएको छ। नअड्किनुहोस् बाटोमै, नअड्किनुहोस् बाटोमै। जुन फेथफुलनेस तपाईँको त्यो सुरुवाती दिनहरूमा थियो, तपाईँसँग केही नहुँदाखेरि जसरी तपाईँ चर्च जानुहुन्थ्यो, जसरी नम्र भएर जुनै पनि काममा एउटा फोन गर्ने बित्तिकै हुन्छ पास्टर म आउँछु भनेर आउनुहुन्थ्यो, त्यो एटिट्युड कहिले पनि तपाईँले नगुमाउनुहोस्। किनकि त्यो नम्रताले तपाईँलाई यो आशिषसम्म ल्यायो भने, त्यो नम्रता राख्नुभयो भने अब आशिष चाहिँ 10 गुणा 20 गुणा हुँदै जान्छ। हालेलुया, हालेलुया। यत्रो यत्रो पैसा रुपियाँमा, यत्रो यत्रो सक्सेसमा अड्केर नबस्नुहोस्, ठुलो ठुलो सपनाहरू देख्नुहोस्। एटिट्युडलाई चाहिँ जहिले पनि तल राख्नुहोस्। नम्रता, अधीनतामा बस्ने, सबमिसनमा बस्ने, आफूलाई कभरिङभित्र राख्नु कहिले पनि नछोड्नुहोस्। तपाईँ जतिसुकै सक्सेसफुल हुनुहोस्, आफ्नो रुटलाई कहिले नबिर्सिनुहोस्। तपाईँ त्यो अधीनतामा बस्नुहोस् जुन अधीनता प्रभुले तपाईँलाई माथिबाट दिनुभएको छ। जुन व्यक्तिले अधीनतालाई बुझ्छ त्यो व्यक्तिले अधिकारलाई बुझ्छ। अधीनता नबुझ्ने मान्छेले अधिकारलाई बुझ्दैन। जब तपाईँले नि अधिकारलाई बुझ्नुहुन्न भने तपाईँले गरेको प्रार्थना केमा अधिकार हुन्छ? तपाईँले बोलेको कुरामा के अधिकार हुन्छ? तपाईँले कुनै पनि कुराको लागि डिक्लेयर गर्नुहुन्छ नि, तपाईँको मुखबाट निक्लिने आवाजमा केही दम नै हुँदैन, किनकि त्यहाँ अधिकार हुँदैन नि त। तपाईँले त सुनेर पो बोल्नुभयो त। एउटा पुजारीको छोरा 7जनाले यीशु ख्रीष्टको नाममा, त्यो पावलले मान्दै गरेको यीशु ख्रीष्टको नाममा चाहिँ तँलाई म निस्केर जा भन्छु भनेर यीशु ख्रीष्टको नाममा पुरा भूत धपाउनु खोज्दाखेरि हालत के भयो तपाईँहरूलाई थाहा छ? 7जना छोरालाई नाङ्गै बनाएर कुदाए होइन भूतले, सहरभरि हल्ला भयो तिनीहरूको विषयमा। यीशु ख्रीष्टको नाउँमा जा भनेर मात्रै कहाँ हुन्छ? के भन्यो अब शैतानले? यीशुलाई त चिन्छु नि, त्यो पावललाई पनि चिन्छु, पत्रुसलाई पनि चिन्छु, त्यो चाहिँ को? अधिकार बुझेन नि त।
तिमी कुन स्ट्यान्डिङबाट बोल्दैछौ मलाई? तिमी यीशु ख्रीष्टको नाममा भाग त भन्दैछौ मलाई, तर मैले बुझिनँ नि त तिमी कहाँबाट बोल्दैछौ? म त यीशुलाई चिन्छु त, पावललाई पनि चिन्छु, तर तँ चाहिँ को हो? तेरो अधिकार चाहिँ के हो? तँ चाहिँ कसको अधीनमा छस्? पावलको अधीनमा छस् भनेर सोधेँ नि। अनि नाङ्गै बनाएर कुदाएन। ल भन्नुहोस् त। त्यस कारणले गर्दाखेरि म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अधिकार मुनि बस्न सिक्नुहोस्, सधैँ आफ्नो अथोरिटीलाई रेकग्नाइज गर्न सिक्नुहोस्। त्यसले चाहिँ तपाईँलाई सबमिसनमा, नम्रतामा राखिराख्छ। आमेन। तपाईँको रुटमा त्यसले तपाईँलाई राखिराख्छ अनि तपाईँ अधिकारमा बलियो हुनुहुन्छ। हालेलुया। मान्छेको वचन होइन नि यो, मान्छेले सिकाएको सिद्धान्त होइन यो, यो परमेश्वरले सिकाएको सिद्धान्त हो। सो त्यस कारणले गर्दाखेरि है हामीले मसँग अहिले टाइम छैन, तर गन्ती 12 अध्यायमा हामीले हेऱ्यौँ भने मरियम अनि हारुनले मोसाको विरुद्धमा केही षड्यन्त्रहरू गर्छ। मोसाले एउटा केटीलाई विवाह गरेर लिएर आउँछ अनि त्यो केटी चाहिँ एक्चुअलीमा विवाह गर्न नमिल्ने जातिको हुन्छ। अब मोसाले विवाह गरेर लिएर आयो, मरियमले गनगन गर्न थाल्छ, मोसालाई किचकिच गर्न थाल्छ, त्यहाँनिर छ मोसाको विरुद्धमा बोल्न थाल्छ। अनि 11 अध्याय गन्तीमा हेर्नुभयो भने परमेश्वर मोसालाई एकदमै गाह्रो हुन्छ लिडरसिप गर्नको लागि, किनभने इजरायलीहरू गनगन गरेको गरेकै गरेको गरेकै गर्दाखेरि अनि मोसाले भन्छ, प्रभु मलाई मारिदिनुहोस् बरु, यो त अति भयो, अब मैले के कोखमा ल्याएर आएको हो र तिनीहरूलाई, म यति साह्रो दुःखमा बस्नु जहिले पनि यिनीहरूको कारणले, मेरो प्लान हो र यो, अब म सक्दिनँ। अनि परमेश्वरले भन्नुहुन्छ, ल ठिकै छ, तँलाई गाह्रो भयो, 70जना छान, तैँले 70जना लिडर्सहरू छान र तिनीहरूलाई म कहाँ लिएर आएछ भेटु नेपालमा, किनकि मोसालाई दिएको असाइनमेन्ट जो छ त्यो असाइनमेन्टको लागि मोसालाई कलिङ भएको छ। अब त्यो व्यक्तिहरूको लागि बोझ मोसालाई दिएको छ, बोलावट दिएको छ, तर अरू लिडर्सहरूले त्यो बुझ्नु सक्दैन। जस्तो कि अहिले लिभाइट्सको कुरा गरौँ भने जुन बोलावट प्रभुले मलाई दिएको छ त्यो डेप्थमा, त्यो गहिराइमा तपाईँहरूले यो भारलाई बोक्न सक्नुहुन्न। त्यही भएर लिडर्सहरू छानिन्छ नि त। आमेन। त्यसै गरिकन मोसालाई प्रभुले भन्यो, तैँले लिएर आइज मान्छेहरू, म तँमा भएको आत्मा निकालेर सबैलाई बाँडिदिन्छु अलिअलि, अनि त्यसबाट तिनीहरूले पनि अब लिडरसिप गर्छ, तिनीहरूले पनि तँलाई सहायता गर्छ। अनि त्यो घटना भएको हुन्छ। अनि त्यसबाट अर्को च्याप्टरमा आइकन चाहिँ अब मरियमले पनि अलिअलि अगमबानी बोल्ने, अनि हारुन पनि अलिकति लिडरसिपमा हुने, अनि के गर्छ, मोसाको विरुद्धमा जान्छ। अनि के भन्छ, मोसासँग मात्रै प्रभु बोल्छ र के हामीले अगमबानी गर्दैनौँ र? के हामी चाहिँ लिडर होइन र? हामीसँग चाहिँ परमेश्वर बोल्नुहुन्न र भनेर मोसाको विरुद्धमा गनगन गर्न थाल्छ। त्यस पछाडि परमेश्वरले ल आऊ तिमीहरू भेटु नेपालमा बोलाउँछ, बोलाइकन त्यसबाट मोसालाई हारुन अनि मरियमलाई भन्छ, ठिकै छ, तिमीहरूले मेरो दासको विरुद्धमा तिमीहरू बोल्यौ, तर सुन एउटा कुरा, मोसासँग परमेश्वर फेस टु फेस बोल्नुहुन्थ्यो। अनि परमेश्वरले भन्नुहुन्छ, हो तैँले पनि अगमबानी गर्छस्, तैँले पनि गर्छस् अगमबानी, तिमीहरू पनि लिडर हो, म त्यो कुरा बुझ्छु, तर नि मेरो दासको विरुद्धमा जाने अनुमति त्यो सोच चाहिँ तिमीहरूलाई कसले दियो? किनभने उसले के भन्छ, हामीसँग त प्रभु बोल्छ नि, हामीले अगमबानी गर्दैनौँ र के मोसाई मात्रै हो अगमबानी गर्ने भनेको चाहिँ अघि क्या त अधीनता बिर्सेको, सबमिसन बिर्सेको, मेरो माथि को अथोरिटी छ भन्ने कुरा बिर्सेको। मोसाले एउटा सानो गल्ती गर्ने बित्तिकै लिडरसिपमा चाहिँ त्यो हुन्छ, विश्वासीले जति गल्ती गरे पनि हुन्छ, तर पास्टरले अलिकति एउटा मात्रै शब्द प्रिक्कै पारिदियो भने चाहिँ बास। यो बुझ्नुपर्छ, पास्टर पनि स्वर्गबाट तल झरेको चाहिँ होइन सिँढी लाएर। हालेलुया। पास्टरमा पनि कमजोरीहरू हुन्छ, बुझ्नुपर्छ, दुर्बलता उहाँमा पनि छ बिचरा, खडा भइदिनुपर्छ प्रार्थनाको लागि भन्नु चाहिँ पर्छ। पास्टर कहाँ यीशु हो र, दुर्बल मान्छे हो नि। आमेन। पास्टर पनि दुर्बल मान्छे, उसँग पनि छ कमजोरीहरू, ऊ पनि मान्छे हो नि त। जे भए पनि स्वर्गदूतले त परमेश्वरको छेउमा बस्नेहरूले त गल्ती गर्छ भने पास्टर त बिचरा पास्टर हुने। त्यही कारणले गर्दाखेरि जब पास्टरको घरमा, पास्टरको जीवनमा गल्ती हुन्छ, न्याय नगर्नुहोस्। प्रभुलाई राम्रोसँग थाहा छ यो पनि मान्छे हो भनेर। सो जब जब पास्टरको घरमा पास्टरले गल्ती गर्छ नि, यो मरियम र हारुन जस्तो नगइहाल्नु। के भयो? मरियमले के भन्यो? अब गल्ती गरेको छ, अब मोसालाई टोकेको टोकेको, किन ल्याउनु भएको, किन बिहा गर्नु भएको, यो त भएन, यो त प्रभुको विरुद्धमा भयो। परमेश्वरले बोलाउनु भयो, म मरियमलाई र हारुनलाई भन्नुभयो, मेरो दासको विरुद्धमा तिमीहरूले बोलेका छौ। त्यो केटीको विषयमा एउटा पनि कुरा गर्दैन, मोसाको गल्तीको विषयमा एउटै पनि कुरा गर्दैन परमेश्वरले। यति मात्रै भन्छ, तिमीहरूले मेरो दासको विरुद्धमा बोल्ने अनुमति कसले दियो? हो, तिमीहरू अगमबानी गर्छौ, तर मेरो दासको ठाउँ छुट्टै छ, किन गयौ तिमी?
त्यसरी परमेश्वरको बाक्लो बादल आउँछ। बाक्लो बादल उडेर गएपछि मरियम चाहिँ अघि नै पुरा कोढ लागिसकेको हुन्छ, जिउभरि सेतै कोढ भइसकेको हुन्छ। परमेश्वर गइहाल्नु भयो, जिउभरि कोढै कोढ। हारूनले मोसालाई भन्छ, हामीलाई क्षमा गरिदिनुहोस्, हामीले गल्ती गऱ्यौँ, हामीले गल्ती गऱ्यौँ, यो बहिनीलाई निको पारिदिनुहोस् तपाईँले। मोसाले प्रार्थना गर्छ, अब आफ्नै बहिनी हो, परमेश्वर क्षमा गरिदिनुहोस्। अनि परमेश्वरले मोसाको कुरा सुन्नुहुन्छ। आमेन, हालेलुया। मोसाको कुरा परमेश्वरले सुन्नुहुन्छ। फेरि मरियमले भनेको भए चाहिँ हुन्थेन है, फेरि हारूनले भनेको भए नि हुन्थेन, तर हारूनले बुझिसक्यो नि त अर्डरलाई। अब यो चङ्गाइ गर्नु चाहिँ म आफै गरेर हुँदैन, अब चाहिँ मोसाकोमै जानुपर्छ, किनकि अर्डर चाहिँ मेरो यही हो, म यहीँबाट जानुपर्छ। अब के गर्छ, हारूनले गएर रिक्वेस्ट गर्छ, मोसाले परमेश्वरलाई रिक्वेस्ट गर्छ, भन्छ चङ्गाइ गरिदिनुहोस्। परमेश्वरले भन्छ ठिक छ, चङ्गाइ त गर्छु, तर यो घटना चाहिँ सारा इजरायललाई थाहा हुनुपर्छ। मेरो दासको विरुद्धमा जाने मान्छे चाहिँ यसले तेरो विरुद्धमा गएको कुरा चाहिँ यो लुकाउनु हुँदैन, सबैलाई थाहा हुनुपर्छ। के यसको बाउले यसको मुखमा थुकिदिएको भएदेखि 7 दिनसम्म यो क्याम्पमा बस्नु पर्दै कि पर्दैन? पर्थ्यो। हो, यसलाई लगेर 7 दिनसम्म बाहिर क्याम्पमा राख, इजरायलीहरू यहाँबाट हल्लिँदैन। अब जबसम्म यो क्याम्पमा बस्दैन, किनभने क्याम्पमा चाहिँ कस्तो मान्छेहरू, अपराधीहरू, चोरी गर्नेहरू, व्यभिचारमा फँसेकाहरू, घिनलाग्दो काम गर्नेहरूलाई त्यो पनि क्षमा मागेपछि लगेर क्याम्पदेखि, शिविरदेखि निकै बाहिर एउटा ठाउँ बनाएको हुन्थ्यो, त्यहाँ राख्थ्यो। अनि त्यो ठाउँमा बसिसकेपछि चाहिँ बदनाम हुन्थ्यो, सारा इजरायललाई थाहा हुन्थ्यो त्यो ठाउँमाबाट आएको भनेर। अब अहिलेको हिसाबमा भने जेल पसेर आएको मान्छे भने जस्तै हुन्थ्यो। उसको गल्ती के हो सबलाई सार्वजनिक हुन्थ्यो। यसलाई लगेर त्यहाँ राख, सब इजरायललाई थाहा हुनुपर्छ कि यसले तेरो विरुद्धमा बोलेको छ। लगेर राख्छ। 7 दिनसम्म इजरायलीहरू हल्लिनु पाउँदैन, हिँड्नु पाउँदैन। किन? किनकि मरियम त्यहाँ छ। अनि 7 दिन बितेपछि मरियमलाई फर्काएर लिएर आउँछ। त्यहाँदेखि यात्रा सुरु त हुन्छ, तर दुःखको कुरा, मरियमले अघि के भनेको थियो? के परमेश्वर हामीसँग बोल्दैन र? के मोसासँग मात्रै प्रभु बोल्छ र? के हामीले अगमबानी गर्दैनौँ र? के मोसाले मात्रै अगमबानी गर्छ र? भनेको स्टोरी चाहिँ समाप्त हुन्छ। त्यस पछाडि चाहिँ इजरायलभरि एउटा न्युज चाहिँ फैलिन्छ, यो मान्छे चाहिँ त्यो क्याम्पमा बसेको मान्छे हो। अब भोलिदेखि ऊ राम्रोसँग बोल्नु पनि सक्दैन नि त, किनभने उसले त डरलाग्दो परमेश्वरको दासको विरुद्धमा गएर उसले त परमेश्वरबाटै सिधै भेटिसकेको छ। अब ऊ चाहिँ कुख्यात भयो। अब त्यसपछि चाहिँ उसलाई समस्या भयो। त्यो लिडरसिपको पोजिसन, त्यो अधिकारको ठाउँ, त्यो ग्ल्यामरसको ठाउँ, त्यो नेतृत्वको ठाउँ त अब गइसक्यो। सो म तपाईँहरूलाई के भन्न चाहन्छु भने, परमेश्वर अर्डरमा काम गर्नुहुन्छ। तपाईँ कसैको अधीनमा बस्नुभयो भने तपाईँको अधीनतामा पनि परमेश्वरले तपाईँको अधीनतामा बस्नेहरू दिनुहुन्छ। हालेलुया। तपाईँहरू यहाँबाट बलियो भएर, शक्तिशाली भएर आफूलाई अधीनतामा राख्नुहोस्। एक दिन तपाईँहरू जुन ठाउँमा पुग्नुहुन्छ, प्रभुले जुन ठाउँको लागि तपाईँलाई तयार गर्दै हुनुहुन्छ, त्यो ठाउँमा तपाईँ जसरी यो लिडरसिपको अधीनमा बस्नुभयो, परमेश्वरले तपाईँको लागि पनि त्यस्तै मानिसहरू तपाईँलाई दिनुहुनेछ। हालेलुया। र तपाईँले प्रार्थना गरेको ठाउँमा प्रभुले प्रार्थना सुन्नुहुन्छ। किन? किनकि त्यहाँनिर अधिकार छ। तपाईँ सुसमाचार सुनाउनुहुन्छ, तपाईँ व्यापार गर्नुहुन्छ, तपाईँ आफ्नो छोराछोरीलाई हुर्काउनुहुन्छ, त्यो सबै ठाउँमा परमेश्वरले तपाईँलाई अधिकार पूर्ण रूपमा स्थापित गर्नुहुन्छ। हालेलुया। सो त्यस कारणले गर्दाखेरि यो कप्तानले भनेको कुरालाई राम्रोसँगले विचार गर्नु। प्रभु तपाईँ मेरो घर आउनु पर्दैन, बोली मात्रै दिनुहोस्, पुग्छ। म यो अर्डरलाई बुझ्छु, किनकि तपाईँ परमेश्वर स्वर्गबाट आउनुभएको, तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्छ, तपाईँले बोल्यो भने पुगिहाल्छ। किन मलाई थाहा छ यो कुरा, म पनि अधिकारीहरूको अधीनमा बस्छु र म बोल्छु यता, मेरो कुरा बिक्छ। आत्माको दुनियाँमा अधिकारमा जिउनुहुन्छ भने तपाईँलाई जुन जिम्माहरू मण्डलीले दिएको छ त्यहाँ तपाईँ चाहिँ पावरफुल हुन चाहनुहुन्छ भने चाहिँ त्यो रुटलाई बिर्सिनु हुँदैन। त्यहाँ चाहिँ आफूलाई सबमिट गरेर राखिराख्नुपर्छ। आमेन। त्यो भनेको चाहिँ साङ्लाले बाँधेर म त कसैको अधीनमा छु त्यस्तो होइन। प्रभुको राज्यमा अर्डरलाई बुझ्नु हो, आफ्नो इगोसँग डिल गर्नु हो, आफ्नो घमण्डसँग डिल गर्नु हो र प्रभुको अर्डरलाई मानिलिनु हो। लिडरसिपको कुरा मात्रै गरेको होइन, विश्वासीहरू पनि, तपाईँहरू पनि, जोहरू चाहिँ मण्डलीमा कुनै पनि ठाउँमा हुनुहुन्न, तपाईँको लाइफ सेन्ट्रलाइज्ड हुनुपर्छ चर्चमा। आमेन। चर्चको अथोरिटीसँग सेन्ट्रलाइज्ड हुनुपर्छ। तपाईँले कुनै कुरा गर्दै हुनुहुन्छ भने just know that, let them know, जानकारी दिनुहोस्। तपाईँ कतै जाँदै हुनुहुन्छ भने, पास्टर म यो ठाउँमा जाँदैछु, प्रार्थना गरिदिनुहोस्। मलाई यस्तो भइरहेछ, प्रार्थना गरिदिनुहोस्। मलाई सङ्घर्ष भइरहेछ, त्यो भनेको चाहिँ के हो? सबमिसनमा बसेको।
मरियमले जस्तै, किन पास्टरलाई भनिरह, के प्रभु हामीसँग बोल्दैन र? के हामी सिधै प्रभु कहाँ जानु सक्दैनौँ र? सक्छौँ, तर अर्डर चाहिँ सिकाएको। हालेलुया। प्रभुले हामी सबैजनालाई आशिष दिउन्।